बुधबार काठमाडौं प्रेस अनलाइनले महँगो स्वास्थ्य सामग्री खरिदमा रक्षामन्त्री र प्रधानमन्त्रीका सल्लाहकारका छोराको संलग्नता भएको समाचार अनाधिकृत रूपमा हटाएको भन्दै सूचना जारी गर्यो। अनाधिकृत रूपमा हटाइएको उक्त समाचारमा चीनबाट अत्यावश्यक स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको र त्यसमा उपप्रधानमन्त्री ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालका छोरा क्षितिज रिमालको संलग्नता रहेको उल्लेख गरिएको थियो। खासमा प्रधानमन्त्रीका IT विज्ञ असगर अलीको नाम मुछिएपछि शिरान टेक्नोलोजिज प्रालीको प्यारेन्ट कम्पनी F1 सफ्टका अध्यक्ष विश्वास ढकाल र सुवास शर्मा तथा प्रज्वल महर्जनले फोन गरेर काठमाडौं प्रेसलाई माथिबाट ठूलो दबाब आएको भन्दै त्यो समाचार हटाइदिन आग्रह गरेका थिए। काठमाडौं प्रेसले समाचार हटाउन आवश्यक नरहेको बताएपछि समाचार साइटबाट गायब भएको थियो। त्यसपछि सुरु भयो आरोप प्रत्यारोपको श्रृङ्खला। समाचार नै हराएपछि सो काममा प्रधानमन्त्रीका नजिकका मानिसको नै हात रहेको भन्दै अनलाइनले आपत्ति जनाउँदै ट्विट गर्यो। काठमाडौं प्रेसको उक्त ट्विटलाई खण्डन गर्दै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले समाचारमा लगाइएको आरोप पुष्टि गर्न चुनौती दिए। साथै आफ्नो कामसँग कुनै साइनो नभएका आफ्ना परिवारजनलाई टर्चर र अपमानित किन गरेको भन्दै प्रश्न समेत गरेका थिए। काठमाडौं प्रेसका प्रबन्ध सम्पादक गोविन्द परियारले भने अनाधिकृत रूपमा समाचार हटाएर प्रेस स्वतन्त्रता हनन भएको बताए।
एउटा प्रेस स्वतन्त्रमाथि उसले हमला गर्यो एउटा। अर्को तपाईँको हाम्रो साइटभित्र हाम्रो घरभित्र छिरेर हाम्रो सामान चोर भनेपछि त अर्को त एकदमै एकदमै स्ट्रङ साइबर क्राइम चाहिँ उसले गर्यो कि एकदमै क्षमा गर्नै नसकिने खालको साइबर क्राइम उसले गर्यो होइन। र अनि अर्को चाहिँ के गर्यो भने तपाईँको संविधानले सबै मान्छेहरूको आफ्नो प्राइभेसी त ग्यारेन्टी गरेको छ नि त हामी सबैको होइन। कम्पनी भनेको पनि कृत्रिम मान्छे हो, यसको आफ्नो प्राइभेसीहरू हुन्छन्। कम्पनीको साइटभित्र छिरेर होइन उसले चाहिँ त्यो प्राइभेसीहरूलाई चाहिँ भङ्ग गर्यो। त्यो एउटा न्युज डिलिट गर्यो, अरू न्युज त्यसले हेऱ्यो होला, त्यहाँभित्र हाम्रो त आफ्नै डाटाहरू हुन्छ नि त, त्यो डाटाभित्र छिरेर हाम्रो प्राइभेसीलाई पनि उसले भङ्ग गर्यो। यो त एकदमै गम्भीर खालको अपराध हो होइन। यसमा त हामीले अब कानुनी हिसाबमा के छ त्यो अनुसार नै अगाडि बढ्ने हुन्छ। त्यस विषयमा हामीले छलफल पनि गरिरहेका छौँ, केही वकिलहरू छ, केही यसको जानकारहरू छ होइन, केही अलिकति विज्ञहरू छलफल गरिरहेको छौँ। अब कसरी अगाडि बढ्ने भन्ने चाहिँ अब 2-3 दिनमै सायद टुङ्गिएला।
उता पत्रकार महासंघले समेत विज्ञप्ति जारी गरेपछि विज्ञप्तिलाई लिएर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले महासंघको विज्ञप्तिमाथि खोट देखाए। विज्ञप्तिमा महासंघको नियतमाथि नै प्रश्न उठाइएको थियो। यता विज्ञप्ति जारी गरेपछि महासंघका पदाधिकारीले सत्ता पक्षबाटै असुरक्षित भएको बताएका छन्।
राज्यको चाहिँ नि प्रधानमन्त्री जस्तो गरिमामय पदको व्यक्तिको पनि सल्लाहकारको भूमिकामा हुनुहुन्छ। एउटा राज्यको महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले त्यसरी भन्नु त्यो पदीय मर्यादा अनुसार पनि भएन र निश्चित रूपमा राज्यका सञ्चालकहरूबाट त्यो आइसकेपछि केही असुरक्षा महसुस त्यो हुँदो रहेछ। त्यो कुरालाई मैले साथीहरूमा कम्तीमा यो कुराको चाहिँ नि जानकारी होस् भन्नको लागि मात्रै भनेको, त्योभन्दा बढी एकदमै ठुलो अतिरञ्जन गरेर यसलाई ममाथि धेरै ठुलो आक्रमण भयो भनेर भन्ने पक्षमा पनि छैन र मलाई त्यस्तो लाग्दैन। तर मैले एउटा अनुभूति गरेको कुरालाई मैले सेयर गरेँ हुँ।
आरोप कटाक्ष चलिरहँदा 81 सिरान टेक्नोलोजिजले विज्ञप्ति जारी गर्दै गलत सूचनाका कारण प्राविधिक टिमले न्युज पोर्टलबाट समाचार हटाइएको स्वीकार गर्यो। यी घटनाक्रमलाई हेर्दा अनलाइन पोर्टलको सुरक्षामाथि प्रश्न उठेको छ। उता सिरान टेक्नोलोजिजले भने जस्तै प्रधानमन्त्रीको IT विज्ञ असगरको ई सेवासँगको भगिनी सम्बन्धका कारण मात्रै यो समाचार हटाइएको हो वा होइन, यसको सही अनुसन्धान हुनुपर्छ। उता प्रधानमन्त्रीका प्रेस सल्लाहकारले दिएको चुनौतीलाई काठमाडौं प्रेसले पनि चिर्न आवश्यक छ। क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।